म यस गरिमामय सभाको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यस संस्थाका अध्यक्ष श्री बालगोपाल चुकेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिनुको लागि म आदरणीय मामाहरूलाई अनुरोध गर्दछु। खादा लगाएर स्वागत सहित बुके उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु र एभरेस्ट क्ल्याप सहित हामी उहाँलाई स्वागत गर्छौँ। एभरेस्टको गरिमा एभरेस्ट आज 11 वर्षमा पुर्याउन सफल हुनुहुन्छ। जोरदार ताली, Everest clap, 1 2 1 2 3। धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको यस गरिमामय सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय विजय सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरेर खादा बुगी सहित उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली पुगेन आजको, धेरै धेरै धन्यवाद छ माननीयज्यूलाई। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि यस संस्थाका संस्थापक सचिव एवं प्रदेश नम्बर 3 का समानुपातिक तर्फबाट प्रदेश सभा सदस्य माननीय पार्वती सुवेदीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यस संस्थाको संस्थापक सचिव पनि हुनुहुन्छ।
उहाँ यस संस्थाको संस्थापक सचिव पनि हुनुहुन्छ।
उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ।
धेरै धेरै बधाई पनि दिन चाहन्छौँ।
धेरै धेरै बधाई छ, धेरै धन्यवाद।
धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। ताली पुगेन। कार्यक्रमको हर्ष उल्लास र सफलता हाम्रो तालीबाट नै सुरु हुन्छ, हाम्रो साथ सपोर्टबाट सुरु हुन्छ। जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ सदस्य श्री शङ्करराज भण्डारीज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ र खादा बुके लगाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री तेजेन्द्र बहादुर खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खादा बुके लगाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। विशिष्ट अतिथिको रूपमा यस संस्थाका स्थापनाकालबाटै कानुनी सल्लाहकारको रूपमा रहनुभएका अधिवक्ता डाक्टर श्री कुन्साङ लामाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। आसन ग्रहणको लागि सिद्धिविनायक साकोसका अध्यक्ष श्री पुरुषोत्तम गौतमज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यप्रदेश साकोसका अध्यक्ष श्री पृथ्वीनारायण सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा लगाएर बुकेबाट स्वागत गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा अमरदीप महिला उत्थान साकोसका उपाध्यक्ष श्री सीतादेवी रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पेन्सी साकोसका कोषाध्यक्ष श्री वेदराज शर्माज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। अतिथिज्यूहरू आउने क्रम जारी रहनेछ। हामी आसन ग्रहणलाई निरन्तरता दिइरहनेछौँ। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार जनकराज अर्यालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा पतञ्जलि योग समिति चितवनका अध्यक्ष श्री रामप्रसाद जोशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि यस संस्थाका स्व सदस्य एवं प्रदेश नम्बर 3 का समानुपातिक तर्फबाट प्रदेश सभा सदस्य माननीय रिना गुरुङज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ र उहाँलाई खादा टिका लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यसै गरी आसन ग्रहणको क्रममा यस संस्थाका सञ्चालक समितिका उपाध्यक्ष श्री शान्तलाल प्रधानज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शान्तलाल प्रधानज्यूलाई।
म डायसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा बुझेबाट स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष श्री कुन्दन कुमार प्यासीलाई म डायसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चालक सदस्य श्री सङ्गीता अधिकारीज्यूलाई म डायसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सञ्चालक सदस्य श्री विष्णु कुमारी श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा समितिका संयोजक श्री मनोज कुमार अग्रवालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समितिका सदस्य श्री सुरज गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउँ। आसन ग्रहणकै क्रममा सञ्चालक लेखा समितिका सदस्य श्री नवीन पियाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण लगानी उपसमितिका सदस्य श्री दिवस पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शिक्षा उपसमितिबाट शिक्षा उपसमितिका संयोजक श्री अमृता पियाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा उपसमिति सदस्य श्री अगमु श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा उपसमितिबाट श्री अनुषा शिक्षा उपसमितिका सदस्य श्री अनुषा सुकेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार श्री हरिकृष्ण कार्कीज्यू निवर्तमान सञ्चालक सदस्य, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार कोपिला सापकोटा, पूर्व सञ्चालक सदस्य, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई छायाङ्कन गरेर प्रसारण गर्नको लागि उपस्थित रहनुभएका विभिन्न मिडियाबाट पत्रकारज्यूहरूको आउनुभएको छ। नमस्ते टेलिभिजनबाट राजेन्द्र कार्कीज्यू हुनुहुन्छ। समाजमा भइरहेका घटना गतिविधिहरू कार्यक्रमहरूलाई उहाँहरूले प्रसारण गरेर हामीसम्म जानकारीहरू आइपुग्छ र उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र स्वागतको लागि म राजेन्द्र कार्कीज्यूलाई म अनुरोध गर्दछु। नमस्ते टेलिभिजनबाट राजेन्द्र कार्की सर। त्यसै गरी कविता लामिछाने, पुष्पा बानिया, त्यसै गरी आवास टेलिभिजनबाट आनन्द पोखरेलज्यू हुनुहुन्छ। यस एभरेस्ट साकोसमा निरन्तर खटिरहनुभएका सम्पूर्ण सहकर्मी साथीहरू र एभरेस्ट साकोसका गरिमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण धन्यवाद छ। पक्का पनि आज हामी एभरेस्टको आगनीमा एभरेस्टको 11औं वर्षको विवरणलाई प्रस्तुत गर्नको लागि यस फुलमात पार्टी प्यालेसमा जम्मा भएका छौँ। आजको यो गरिमामय सभाका गरिमाहरू हाम्रा आदरणीय स्वर सदस्यहरू हुनुहुन्छ र सम्पूर्णले कार्यक्रम अवधिभर आफ्नो टाइम दिएर कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्ने हामी अपेक्षा राख्छौँ। र म कार्यक्रमलाई धेरै ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। आज अब सेयर सदस्यज्यूहरू 3000 भए पनि कार्यक्रम अवधि कटिसक्दा पनि हल भरिन अझै बाँकी नै छ, आउने क्रम जारी नै छ। आफ्नो कार्यव्यस्तता, आफ्नो व्यवसायको कारणले गर्दा पनि यहाँ टाइममा उपस्थित हुन सक्नुभएको छैन, आउँदै गर्नुहुन्छ, हामी स्वागत गर्ने नै छौँ। र यस संस्थालाई आज यहाँ पुर्याउनुभएका अथवा हामी सहकारी कर्मी हौँ भनेर हामी जुन सहकारी शब्दलाई लिएर हामी आज उभिएका छौँ, जुन सहकारीमा आबद्ध रहेर सहकार्य गरिरहेका छौँ र एभरेस्ट के हो, एभरेस्ट कहिले स्थापना भयो, कसरी भयो, हाम्रा यसका मार्गदर्शक को हुनुहुन्छ उहाँको भन्ने विषयमा म थोरै भन्न चाहन्छु। यस एभरेस्ट बचत तथा ऋण सहकारी संस्था 2064 चैत 14 गते हाम्रो स्थापना भएको थियो र आज हामी 11औं गरिमामय सभामा छौँ, तर उहाँ आज हाम्रो सामु हुनुहुन्न। त्यसै कारणले गर्दा हामी आज यस सभालाई हाम्रो एभरेस्टका जन्मदाता स्वर्गीय रविमान श्रेष्ठज्यूलाई नसम्झिकन हाम्रो यो कार्यक्रम पक्का पनि पुरा हुँदैन। त्यसै कारणले हामीले उहाँको तस्बिर र हाम्रो सहकारीलाई जन्माउनुभएका आरडब्लु राई फेसनलाई हामी माल्यार्पण गरेर हामी आजको कार्यक्रम सुरु गर्छौँ। त्यसको लागि म डायसमा आसीन आदरणीय प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र अतिथिज्यूहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो फ्लोरमा यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय रविमान श्रेष्ठज्यू र सहकारीका जन्मदाताज्यूको फोटो तस्बिर रहेको छ र उहाँहरूको एभरेस्टलाई एभरेस्टको उचाइमा पुर्याउने सपना देख्नुभएको स्वर्गीय रविमान सर आज हामी सामु त हुनुहुँदैन, तर एभरेस्ट चितवनमा नै एभरेस्टलाई एभरेस्टमय बनाएर छोड्नु भएको छ, त्यो हामी गर्वका साथ भन्न सक्छौँ। र उहाँको छवि, उहाँको योगदानले नै आज हामी यो एभरेस्टको आँगनीमा छौँ। र आदरणीय सेयर सदस्यज्यूहरूलाई पनि माल्यार्पणको कार्यक्रम भइरहेकोले सबैजनालाई आफ्नो स्थानबाट उठिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँको दियो पनि रहेको छ, दियो उहाँको तस्बिरमा दियो बालिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसमा पनि दियो दीप प्रज्वलन गरिदिनुको लागि म अनुरोध गर्दछु। कुनै पनि काम गर्नको लागि हिम्मत, आँट, साहस गरेर अगाडि बढ्नुपर्छ, पक्का पनि सफल बनिन्छ हामी एक दिन भनेर उहाँले भन्नुहुन्थ्यो। त्यही अभिप्रायलाई लिएर हामी आज दौडिरहेका छौँ। तपाईँहरूको सम्पूर्णको साथ पायौँ भने हामी पक्का पनि सफल हुनेछौँ र उहाँको हामी आत्माको चिर शान्तिको पनि कामना गर्छौँ र उहाँको जुन सपना थियो त्यसलाई पुरा गर्नको लागि हामी निरन्तर रूपमा लागिरहनेछौँ। हामी सबैको साथ सपोर्टले हामी दीप ग्रहण गर्छौँ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको यस कार्यक्रममा इच्छा हुँदाहुँदै पनि, रहर हुँदाहुँदै पनि आफ्नो कार्यव्यस्तताले उपस्थित नहुनुभएको आफ्नो ठाउँमा छ, तर हुनेहार दैव नटार भने चाहिँ यस संसारबाट विलीन हुनुभएका, हाम्रो छत्रछायाबाट विलीन हुनुभएका, हाम्रा यस संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यज्यूहरू हुनुहुन्छ, राजकुमार केसरी हुनुहुन्छ भने सदस्यका एका घरमा र आफन्तजनहरूको जुन मृत्यु भएको छ उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै र हाम्रा संस्थापक अध्यक्ष स्वर्गीय रविमान श्रेष्ठज्यूको चिर शान्तिको कामना गर्दै हामी एक मिनट उठेर हामी मौन धारण गर्छौँ र पुनः एकपटक म सम्पूर्णलाई उठेर उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै मौन धारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो टाइम सुरु हुन्छ 1 2 3। धेरै धेरै धन्यवाद। आजको यस एभरेस्ट साकोसको गरिमामय सभामा पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई स्वागत गीतबाट स्वागत गरिदिनुको लागि म मेरो कर्मचारी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गीतको लागि म निम्त्याउन चाहन्छु यस संस्थाका वरिष्ठ बचत सहायक रूपा बुढाथोकी।
उर्मिला पौड्याल, केबी सिंहगामी। स्वागत गीतको लागि म हाम्रो कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण सेयर सदस्यहरूलाई स्वागत गीतबाट हामी स्वागत गर्न गइरहेका छौँ। कृपया कर्मचारी साथीहरूलाई स्वागत गीतको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागत गर्दछौँ। सबै एकजुट भएदेखि सहकारी सदस्य सामाजिक र आर्थिक विकास हुन्छ है अवश्य। स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। सबलाई खादा लाएर स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। एभरेस्टमा बचत गरौँ, खाँचो पर्दा चाहिन्छ। नियमित बचत गरे पुरस्कार नि पाइन्छ। स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। दुई हात जोडेर स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। एभरेस्टलाई उच्च पार्ने हामी सबको चाहना। हाम्रो 11औं वर्षलाई दिनु शुभकामना। स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। फुलको गुच्छा दिएर स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ, हामी स्वागत गर्दछौँ। धन्यवाद।
सञ्चालक समितिका सदस्य श्री सङ्गीता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 11औं वार्षिक साधारण सभा समारोहका सभाध्यक्षज्यू, आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथि प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय विजय सुवेदीज्यू, यस संस्थाका संस्थापक सचिव एवं प्रदेश नम्बर 3 का समानुपातिक तर्फबाट प्रदेश सभा सदस्य माननीय पार्वती सिलवालज्यू, यस संस्थाका सेयर सदस्य एवं प्रदेश नम्बर 3 का समानुपातिक तर्फबाट प्रदेश सभा सदस्य माननीय रिना गुरुङज्यू, भनपा 11 भनपा भरतपुर महानगरपालिका नगर कार्यपालिकाको जिल्ला सहकारी सङ्घ चितवनबाट वरिष्ठ सदस्य शङ्कर राज भण्डारीज्यू, चितवन जिल्ला बचत सङ्घ ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष तेजेन्द्र बहादुर खड्काज्यू, यस संस्थाका कानुनी सल्लाहकार अधिवक्ता श्री कुन्साङ लामाज्यू, वडा अध्यक्ष वडा नम्बर 3 का श्री चन्द्रमित्र पण्डितज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका कार्य समितिका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका साथीहरू, सल्लाहकारज्यूहरू, सेयर आदरणीय यस संस्थाका सेयर सदस्यज्यूहरू, कर्मचारी वर्ग एवं पत्रकारज्यूहरू, सम्पूर्णमा म यस संस्थाको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्दछु। 2064 साल चैत्र 14 गते स्वर्गीय रविमान श्रेष्ठज्यूको नेतृत्वमा दर्ता भएको यस संस्था आज आएर हामीले 11औं वार्षिक साधारण सभा मनाइरहँदा हामीलाई एकदमै गर्वमान्वित भएको महसुस भइरहेको छ। 25 जनाबाट सुरु भएको यस संस्था आज आएर करिब करिब 3000 सदस्य बनाउन सफल भएका छौँ। त्यसै गरी 25,000का दरले 25 जनाबाट सुरु भएको कारोबार आज करिब 24 करोडको कारोबार गर्न यस संस्था सफल भएको छ। चितवनकै मुटु मानिने नारायणगढ बजार लगायत भरतपुर महानगरपालिकाका 14वटा वडामा एउटा सफल सहकारी, विश्वासिलो सहकारी भनेर चिनिन सफल भएको छ। यो सम्पूर्ण श्रेय म सम्पूर्ण तपाईँहरू सेयर सदस्यज्यूहरूलाई नै दिन चाहन्छु। तपाईँहरूको नै श्रेय हो यो। तपाईँहरूकै साथ, समर्थन र सहयोगले आज यस संस्था यहाँसम्म आउन सफल भएको छ। एभरेस्ट भनेर चिनिन सफल भएको छ। एभरेस्टलाई साँच्चीकै एभरेस्ट बनाउन तपाईँहरू हामी एक आपसमा हातेमालो गरेर काँधमा काँध, साथमा साथ मिलाएर जान जरुरी छ। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ, सहयोग र समर्थन वृद्धि हुँदै जाओस् भन्दै सम्पूर्ण उपस्थित बढीभन्दा बढी वृद्धि हुँदै जाओस् भन्ने अपेक्षाका साथ सम्पूर्ण उपस्थितहरूलाई फेरि पनि स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। जय एभरेस्ट, जय सहकारी।
धेरै धेरै धन्यवाद छ म्यामलाई, स्वागत मन्तव्यबाट स्वागत गरेर यहाँबाट गइसक्नु भएको छ। आजको यस गरिमामय सभा विशेष गरी एभरेस्ट साक्वेसमा आबद्ध रहनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूको सभा हो, जसलाई अझै हर्ष उल्लास र शुभकामना दिनको लागि यहाँ ब्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ र सम्पूर्ण सेयर सदस्यज्यूहरूको योगदानले गर्दा हामी आज एभरेस्ट भनेर उभिन सफल भएका छौँ भन्न चाहन्छु। र यस संस्थाले सञ्चालनमा ल्याइरहेका कार्यक्रमहरू अथवा गतिविधिहरूको बारेमा प्रकाश पारिदिनुहुनको लागि म यस संस्थाका सचिव श्री मदन प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यवस्थापकज्यू, यस 11औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत पत्रकार बन्धुहरू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, यहाँ सम्पूर्णलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज एभरेस्ट बचत तथा ऋण सहकारी संस्था स्थापना भएको झन्डै 10 वर्ष पुरा गरी 11 वर्षमा जुन अगाडि बढिरहेको छ, यो अवस्थामा एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाले हिजो 25 जनाबाट सुरु गरेको यो संस्था आज झन्डै 27-28 सयको हाराहारीमा पुगेको छ र हिजो 12-12.5 लाखबाट सुरु गरेको संस्था आज 24-25 करोड लगानी गरिरहेको अवस्था छ। र आज जुन यो संस्थालाई सुरुवात गर्नुहुने जुन आदरणीय व्यक्तित्व रहिमान श्रेष्ठ हाम्रो अगाडि हुनुहुन्न, उहाँ एउटा यस्तो सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँडेको व्यक्ति। उहाँ अमेरिका 2-3 वर्ष बसाइपछि उहाँको भिसा छँदै छँदै पनि विदेशमा होइन नेपालमा आएर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ यस चितवन फर्किसकेपछि एउटा सहकारीको स्थापना गरौँ र सहकारी भोलि हामी मरेर गइसकेपछि पनि हामीले गरेका कामहरूको जुन पछिसम्म मूल्याङ्कन हुन्छ र हामी एउटा यस्तो संस्था स्थापना गरेर अगाडि बढौँ भन्ने उद्देश्यका साथ उहाँले जुन एउटा छलफल गर्नुभयो र अहिले हाम्रो यो जुन 11औं साधारण सभा मनाइरहेका छौँ र हामी 25 जना त्यतिखेर सुरुवात गरेर गरेको संस्था त्यतिखेर स्थापना गर्ने सिलसिलामा सहकारी साँच्चै नै अगाडि बढ्छ र सहकारीले के गर्न सक्छ र भन्ने खालका यावत कुराहरू पनि नआएका होइनन्। तर उहाँ यसलाई अझ धेरै अगाडि बढाउने इच्छा हुँदाहुँदै पनि उहाँको परिवेश त्यस्तै भयो र उहाँलाई त्यस्तै किसिमको रोगको कारणले गर्दा उहाँको निधन भयो र उहाँलाई म हृदयदेखि नै उहाँलाई सम्झन चाहन्छु। यो संस्थालाई उहाँले साँच्चै नै सहकारीको उद्देश्य, मर्म, जुन नीति विधि प्रविधि छ त्यो अनुसार नै सधैँ अगाडि बढाएर लैजानु छ भन्ने जुन उहाँको एउटा इच्छा थियो, त्यही इच्छा अनुसार नै हामी यो संस्थालाई हामीले लागेर पुगेसम्म यसलाई अगाडि बढाइरहेका छौँ। र यसमा हामीले कुनै सानो ठुलो नभनिकन यो संस्थालाई सानोदेखि लिएर ठुलो व्यापारीहरूसम्मको जुन यो चितवन एउटा नेपालकै केन्द्र बिन्दुमा रहेको जुन नारायणगढ बजारलाई विशेष लक्ष्य गरी भरतपुर महानगर नगरपालिकाको लागि 14 वार्डलाई लक्ष्य गरेर हामीले यो संस्थालाई अगाडि बढाइरहेका छौँ। र आज यो संस्था सञ्चालकले मात्रै अगाडि बढाएर सबै कुराहरू हुने होइन। सेयर जुन सदस्यहरू हुनुहुन्छ, सेयरधनी सदस्यहरू, तपाईँहरूले पनि यो संस्थालाई अगाडि बढाउनको लागि धेरै सहयोग गर्नुपर्ने अवस्था छ र तपाईँहरूको राय सल्लाह सुझाव अनुसार नै यो संस्था अगाडि बढेर जानेछ। हामीले एउटा रक्तदान कार्यक्रम होस्, कहीँ बाल बच्चाहरूको लागि पुस्तक सामग्रीहरू वितरण गरेर हुन्छ कि हामीले सामाजिक कार्यहरूमा आगो लाग्दा हुन्छ कि बाढी लाग्दा होस्, भूकम्प जाँदा देखि लिएर अनेक सामाजिक कार्यमा यो संस्थाले सहयोग गर्दै आइरहेको कुराहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु र यहाँहरूलाई अवगत भएकै कुरा हो। र भविष्यमा पनि हामीले यो संस्थालाई एउटा नीति निर्देशन, नीति विधि र प्रविधिबाट अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र यसमा हाम्रो आज प्रमुख अतिथिज्यू हाम्रो प्रदेशको चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, ती तीनजना हाम्रो यहाँ माननीयज्यूहरू हुनुहुन्छ। साँच्चै नै सहकारीको लागि पनि एउटा स्पष्ट नीति बनाएर कानुन बनिदियो भनेदेखि यसलाई अगाडि बढाउनको लागि पनि धेरै सहज हुनेछ। र यसका नीति विधिहरू केही अलिकति बाँचिएका त्यस्ता कुराहरू छन् भने पनि भइरहेका कुराहरूलाई पनि अब साँच्चै नै एउटा राष्ट्रले निकास पाइसकेको अवस्था र देश एउटा समृद्धिको बाटोमा अगाडि बढिरहेको अवस्थामा एउटा राम्रो खालको नीति बनेर आउनेछ भन्ने हामीलाई आशा गरिरहेका छौँ। र यस कार्यक्रममा सम्पूर्ण सेयर सदस्यहरू यो कार्यक्रम समापन नहुने बेलासम्म तपाईँहरू यहाँ उपस्थित भएर यस कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त एभरेस्ट, जय सहकारी।
साथमा साथ मिलाऊ, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। ठुलो सानो बचत गर्न साथो सँगै जाउँ, ऋण सिपबाट आम्दानी बढाउँ। ठुलो सानो बचत गर्न साथो सँगै जाउँ, ऋण सिपबाट आम्दानी बढाउँ। कृषि व्यापार उद्योग गरी आत्मनिर्भर बन्नलाई, कृषि व्यापार उद्योग गरी आत्मनिर्भर बन्नलाई, शिक्षा स्वास्थ्य सन्ततिका रहर पुरा गर्नलाई हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। सामुदायिक हितका लागि सहकारी चाहिन्छ, गाह्रो साह्रो पर्दाखेरि कर्जो काट्न पाइन्छ। सामुदायिक हितका लागि सहकारी चाहिन्छ, गाह्रो साह्रो पर्दाखेरि कर्जो काट्न पाइन्छ। सदस्यको वित्तीय समाधान गर्नलाई, सदस्यको वित्तीय समाधान गर्नलाई, सामग्रीका विकृति र विसङ्गति चिन्नलाई हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। जात छैन धर्म छैन धनी गरिब बराबर, परस्पर उन्नतिमा दिन्छ समान अवसर। जात छैन धर्म छैन धनी गरिब बराबर, परस्पर उन्नतिमा दिन्छ समान अवसर। सानैदेखि बचत गर्ने बानी राम्रो पार्नलाई, सानैदेखि बचत गर्ने बानी राम्रो पार्नलाई, भविष्यको सुरक्षा र आपद विपद टार्नलाई हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, सदस्यलाई दिन्छ यसले ज्ञान, छाता हाम्रो बनेको छ प्यारो यस गुण। सधैँभरि सदस्यलाई दिन्छ यसले ज्ञान, छाता हाम्रो बनेको छ प्यारो यस गुण। मार्ग हाम्रो धेरै जटिल, यात्रा अति कठिन छ। मार्ग हाम्रो धेरै जटिल, यात्रा अति कठिन छ। रोक्ने छैन कदम हाम्रो अभियानमा छ। हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, यही हो हाम्रो चाहरी। जय जय बचत जय सहकारी, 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 जय जय बचत जय।
पत्रकार महासङ्घ चितवनका पूर्व अध्यक्ष एवं सल्लाहकार जनकराज अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रक्तदान जस्तो महादान कार्यक्रममा उहाँले आफूलाई सामाजिक उत्तरदायित्व वहन गर्दै आफूलाई सामाजिक सेवामा समर्पित गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ प्रकाशजीलाई, जोरदार ताली। र प्रत्येक 3-3 महिनामा यस संस्थाले रक्तदान कार्यक्रमहरू आयोजना गर्छ। नारायणी मोटर्स बजार चोकको प्राङ्गणमा हाम्रो रक्तदान कार्यक्रम आयोजना हुन्छ। अब पुसको पहिलो हप्तामा पनि रक्तदान कार्यक्रम आयोजना हुँदैछ। सम्पूर्ण सेयर सदस्यहरूलाई हामी हार्दिक निमन्त्रणा गर्छौँ। त्यसै गरी अर्को रक्तदाता हुनुहुन्छ विष्णुमाया पाण्डेज्यू, भरतपुर 11 बसनीबाट। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। नियमित रक्तदान गर्नुभएको छ र उहाँ यस संस्थामा कार्यालय सहयोगीको रूपमा पनि आबद्ध हुनुहुन्छ। धेरै धेरै धन्यवाद सहित बधाई, जोरदार ताली। त्यसै गरी सदस्य बाहिरबाट खुला रक्तदान कार्यक्रममा रक्तदान गरी सहयोग गर्नुहुने रक्तदाता हुनुहुन्छ भरतपुर 10 सिनौली चोकबाट रमेश सापकोटा। रमेश सापकोटाज्यू, उहाँलाई प्रमाणपत्र सम्मानपत्र ग्रहणको लागि म अगाडि बढाउन चाहन्छु। शेयर सदस्य हुनुहुन्छ विष्णुमाया पाण्डे, विद्यार्थी हुनुहुन्छ, उहाँको छोरा एभरेस्ट सापकोटाको बाल सदस्य पनि हुनुहुन्छ आयुष पाण्डे, भृकुटी बोर्डिङ विद्यालयबाट भरतपुर 11 बसनी। उहाँले 3.85 जिपिए ल्याउन सफल हुनुभएको छ आयुष पाण्डेज्यू। अभिभावक सहित कृपया अगाडि आइदिनुहोला। अभिभावक सहित छोराछोरीको सफलता अभिभावकको हातमा हुन्छ र छोराछोरीको मेहनतले गर्दा हुन्छ। जोरदार ताली उहाँहरूको सफलताको लागि र यस पुरस्कार वितरणको लागि यस संस्थाका कानुनी सल्लाहकार कुलसाङ लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्छौँ। जोरदार ताली। हामी पनि हाम्रो छोराछोरीलाई उत्कृष्ट नतिजा ल्याउनको लागि हामी प्रोत्साहन गऱ्यौँ भने हामी विभिन्न सङ्घ संस्थाबाट हामी सम्मानित हुनेछौँ। आफ्नो उज्जवल भविष्यको लागि हामीलाई सहयोग पुग्नेछ। र उहाँहरूलाई नगद रु 5000 बराबरको पुरस्कार पनि संस्थाले व्यवस्था गरेको छ। चेक हस्तान्तरणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अभिभावक सहित विद्यार्थीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै बधाई। त्यसै गरी सामुदायिक विद्यालयबाट हुनुहुन्छ अभिभावक हुनुहुन्छ टेकनारायण सापकोटा, विद्यार्थी हुनुहुन्छ पवन सापकोटा, कालिका सेकेन्डरी स्कुलबाट भरतपुर भवनपा 3 पुलचोकबाट 3.65 जिपिए ल्याउन सफल हुनुभएको छ। उहाँ अभिभावक हुनुहुन्छ पवन सापकोटा, आफ्नो स्टडीको कारणले गर्दा काठमाडौँमा भएको जानकारी दिनुभएको थियो, उहाँ आउन सक्नु भएन। धेरै धेरै बधाई सहित अभिभावकलाई चेक र प्रमाणपत्र हस्तान्तरणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हुनुहुन्छ उत्कृष्ट बचतकर्तामा भीमप्रसाद सुवेदी, सदस्य नम्बर 56, भरतपुर 3 लाइनचोकबाट भीमप्रसाद सुवेदीज्यू। कल्पना सिगदेलज्यू, सदस्य नम्बर 58, भरतपुर 2 क्षेत्रपुरबाट कल्पना सिगदेलज्यू। अहिले 16 श्राद्धको टाइम परेको कारणले गर्दा धेरै सदस्यज्यूहरूले आउनको लागि मेरो यो कारण भयो भनेर जानकारी पनि दिनुभएको थियो श्राद्ध परेको कारणले गर्दा। ल जोरदार ताली उहाँहरूलाई हौसला उल्लास बढाउनको लागि र सबैजना यसै गरी सम्मानित हुनको लागि पनि म अनुरोध गर्दछु। सबैजना आफैमा उत्कृष्ट हुनुहुन्छ, तर सबैजना सर्वोत्कृष्ट भएर हामीले यो एभरेस्टको फ्लोरमा सधैँ सम्मान गर्न पाउँ, मेरो हाम्रो यो अपेक्षा। धेरै धेरै बधाई छ उहाँलाई। त्यसै गरी शोभा अमात्य, सदस्य नम्बर 122, भरतपुर 1 क्षेत्रपुरबाट, भरतपुर 3 लाइनचोकबाट हुनुहुन्छ शोभा अमात्यज्यू हुनुहुन्छ उहाँ। धेरै धेरै बधाई छ। हामी तालीको लागि कन्जुस नगरौँ, उहाँहरूको हौसला उल्लास हामी बढाउँ र आगामी दिनमा हामी सबैजनाले यो ताली गडगडाहट तालीबाट सम्मानित हुने अवसर पाऊँ। यता अलिकति बिचमा आउनुभयो राम्रो हुन्थ्यो। त्यसै गरी रञ्जित कुमार ताम्राकारजी हुनुहुन्छ भरतपुर 2 क्षेत्रपुरबाट। शर्माज्यूलाई अलिकति सेन्टरबाट सम्मान गर्न पाए राम्रो हुन्थ्यो। आदरणीय म्यामहरूलाई अलिकति सेन्टरमा आइदिनु अनुरोध गर्दछु।
उसले मलाई खान्छौ कि भनेर भनेको।
खोइ त ताली।
छैन, अलिक लगाउनु पर्यो कि दिमाग लगाउने नि।
त्यसै गरी धेरै धेरै धन्यवाद छ। र आदरणीय म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरज कुमार सिंहज्यू, त्यसै गरी सरला कार्की भरतपुर 2 क्षेत्रपुरबाट। त्यसै गरी इन्द्रमान सिंहज्यू हुनुहुन्छ भरतपुर 3 आनन्द मार्गबाट। इन्द्रमान सिंहज्यू हुनुहुन्छ भरतपुर 3 आनन्द मार्गबाट। सुसन भण्डारीज्यू भरतपुर 10 हिमाली पथबाट। धेरै धेरै बधाई छ उहाँलाई। जिग्मी श्रेष्ठज्यू भरतपुर 2 क्षेत्रपुरबाट। धेरै धेरै बधाई छ उहाँलाई। त्यसै गरी सुरज अधिकारीज्यू हुनुहुन्छ भरतपुर 7 कृष्णपुरबाट। सुरज अधिकारीज्यू। पवन आचार्य भरतपुर 10 हिमाली पथबाट। पवन आचार्यज्यू। धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मनमाया रोकाज्यू हुनुहुन्छ भरतपुर 7 कृष्णपुरबाट। मनमाया रोकाज्यू हुनुहुन्छ भरतपुर 7 कृष्णपुरबाट। त्यसै गरी निङमा लामाज्यू हुनुहुन्छ भरतपुर 2 क्षेत्रपुरबाट। निङमा लामाज्यू।
हामी जोरदार ताली, ताली पुगेन, यस कारणले गर्दा हौसला बढ्छ र आगामी वर्षमा पनि यसै गरी संस्थाको विभिन्न कार्यक्रममा सहभागी हुनको लागि पनि म अनुरोध गर्दछु। शिव कार्की हुनुहुन्छ भरतपुर 7 कृष्णपुरबाट। त्यसै गरी हुनुहुन्छ पिन्टु कुमार रौनियाज्यू भरतपुर 3 सङ्गम रोडबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ उहाँहरूलाई। धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। विनोद जमरकटेलज्यू हुनुहुन्छ भरतपुर 3 आनन्द मार्गबाट। विनोद। त्यसै गरी भरतपुर 3 बेसुकबाट खेमनारायण श्रेष्ठज्यू हुनुहुन्छ, खेमनारायण श्रेष्ठज्यू। त्यसै गरी सरिता कार्कीज्यू, धेरै धेरै बधाई छ उहाँहरूलाई र आगामी दिनमा पनि यस्तै सहयोगको कामना गर्छौँ हामी। त्यसै गरी हुनुहुन्छ सरिता कार्कीज्यू। उसै गरी हुनुहुन्छ नबिना राणाघाटज्यू भरतपुर 3 बेसुकबाट नबिना राणाघाटज्यू। उहाँहरूको सम्मानपत्र पुरस्कार हामी संस्थाबाट उपलब्ध गराउने बाचा गर्दै म चाहिँ कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र सिद्धिविनायक सालकोषका अध्यक्ष श्री पुरुषोत्तम गौतमज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु ढिलो भए पनि। र म पुनः उहाँहरूको नाम लिन चाहेँ। पुरस्कृत उत्कृष्ट कारोबार सदस्यमा हुनुहुन्छ प्रेम शर्मा भरतपुर 7 कृष्णपुरबाट। उहाँलाई सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी विश्वराज पौडेलज्यू हुनुहुन्छ भरतपुर 7 कृष्णपुरबाट। धेरै धेरै बधाई छ। ताली पुगेन र सेयर सदस्यज्यूहरू कृपया अझै उत्कृष्ट विधाहरूको सम्मान गर्ने कार्यक्रम छ, त्यसै कारणले कार्यक्रममा अब लामो छैन, कार्यक्रम सकिन लागेको छ, कृपया बसिदिनुहोला। र उहाँ सेयर सदस्यज्यूहरूलाई म एकैछिन सेयर सदस्यज्यूहरूलाई एकैछिन बसिदिनुको लागि अनुरोध गरेँ। उहाँहरूको प्रमाणपत्र पनि उपलब्ध गराइदिन म अनुरोध गर्दछु। उहाँलाई प्रमाणपत्र मायाको सिनो उपलब्ध गराइदिन अनुरोध गर्दछु। एकैछिन सेयर सदस्य दुई प्रेम सरलाई म एकैछिन अगाडि नै बसिदिन अनुरोध गर्दछु। र 5 वर्षसम्म नियमित उत्कृष्ट कारोबार गरी आर्थिक वर्ष 74-75 सर्वोत्कृष्ट कारोबार सदस्यता कार्ड प्राप्त गर्ने सदस्यहरूमा हुनुहुन्छ शिवबदन भण्डारी भरतपुर 1 लाइन्सोकबाट, मन्जिल श्रेष्ठ भरतपुर 1 इन्द्रदेव मार्गबाट। मन्जिल श्रेष्ठज्यू कृपया ड्यासमा आइदिनुहोला। प्रेम शर्माज्यू भरतपुर 7 कृष्णपुरबाट, विश्वनाथ पौडेलज्यू भरतपुर 7 कृष्णपुरबाट। 4जना सेयर सदस्यज्यूहरू 5 वर्षसम्म नियमित कारोबार गरी उत्कृष्टमा पर्न सफल हुनुभएको छ। उहाँहरू चारैजनालाई एभरेस्ट साकोसको सर्वोत्कृष्ट कारोबार सदस्यता कार्ड प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र उहाँहरू चारजनाको संयुक्त रूपमा फोटोको लागि पनि म अनुरोध गर्दछु। शारदा फोटो अलिकति मिलेर खिच्नु न। मन्जिल सर जसले यो कार्ड प्राप्त गर्नुभएको छ र त्यो कार्डको लागू हुने समयावधि अथवा त्यसका नीति नियमहरू, त्यो कार्ड खारेजी हुन सक्ने विभिन्न अवस्थाहरू रहेका छन्, त्यो संस्थाको नियमअनुसार छ। म त्यो उहाँलाई जानकारी गराउँदैछु। कार्ड प्राप्त गर्न उत्कृष्ट सेयर सदस्यज्यूहरूले कार्डको सुविधा लिनको लागि संस्थामा सहुलियत कार्ड लिएर आउनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली। प्रशंसा पत्र वितरणको लागि जिल्ला सहकारी सङ्घको सरलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको उज्जवल भविष्यको लागि अहिलेबाट थोरै थोरै रकम हामीले खुद्रिकेमा जम्मा गरिदियौँ भने पछिको पढाइको लागि हामीले ठुल्ठुलो रकम एकैपटक जम्मा गर्नु पर्दैन। त्यसै कारणले हामीले दिनको शुभ दिनको आरम्भ खुद्रिकेमा बिहान उठ्ने बित्तिकै खुद्रिकेमा पैसा जम्मा गरेर गऱ्यौँ भने पक्का पनि हाम्रो जिन्दगीभर पैसाले कहिले समस्या हुने छैन। त्यसै कारणले बचतको अभियानलाई हामीले सदैव अगाडि बढाउनुपर्छ। आफ्नो दिनको सुरुवात पनि बचतको अभियानबाट गरौँ, पक्का पनि हाम्रो दिनचर्या राम्रो हुनेछ। त्यसै गरी बाल बचत सदस्य बालकतर्फ हुनुहुन्छ प्रदीप मान साके, भरतपुर 1 पुतली बजारबाट। आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि सानो सानो रकम, ठुलो भोलि जम्मा गर्नु पर्दैन, सानो सानो रकम जम्मा गऱ्यौँ भने हामी भोलि धेरै भएपछि निकाल्न मिल्छ र पछि पर्ने अप्ठ्यारोको लागि एकमुष्ट ठुलो रकम हामीले जम्मा गर्नु पर्दैन, जसले गर्दाखेरि हाम्रो पछिको अप्ठ्यारोलाई सजिलैसँग समाधान गर्न हामीले सक्छौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी उत्कृष्ट बचतकर्तामा महिला सेयर सदस्यबाट हुनुहुन्छ सुमित्रा बराल, भरतपुर 3 तेजमार्गबाट हुनुहुन्छ। धेरै धेरै बधाई छ उहाँलाई। बचतको अभियानमा अग्रसर हुनुहुन्छ र हामीले जति पनि आर्थिक कारोबारहरू गर्छौँ, व्यावसायिक रूपमा अहिले महिलाहरू आर्थिक रूपमा व्यावसायिक रूपमा निकै अग्रसर हुनुहुन्छ र सबैजनाले आफ्नो व्यवसायमा हुने कारोबारहरू एभरेस्ट सहकारीमै कारोबार गर्नुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ, जसले गर्दा पछि अरू कारोबार गर्न पनि सजिलो हुन्छ। अहिले स्वागत गरौँ उहाँलाई र बधाई पनि दिउँ। सर्वाधिक बचतकर्तामा हुनुभएको छ, जसको बचतले गर्दा आज एभरेस्टलाई ठुलो योगदान पुगेको छ। धेरै धेरै धन्यवाद छ सरलाई। खोइ त ताली। बाल सदस्यमा आबद्ध रहेर अहिले नागरिकता प्राप्त पछि 18 वर्षको उमेरपछि उहाँ एभरेस्ट बचत तथा हाम्रो संस्थाको सेयर सदस्यता प्राप्त गर्नुभएको छ। उहाँले जो बाल सदस्य हुनुहुन्छ उहाँको 18 वर्ष पुगेपछि अटोमेटिक एभरेस्ट साकोसको सेयर सदस्यता प्रदान गर्नुहुनेछ। धेरै धेरै बधाई छ र आफ्नो सानो सानो नानी बाबुहरूलाई बाल सदस्यताको लागि पनि म अनुरोध गर्दछु। धेरै धेरै बधाई तथा सम्मान र उहाँहरूको उज्जवल भविष्यको हामी कामना गर्छौँ। बचतको अभियानमा सानो उमेरबाट लाग्नु भएको छ र उत्तरोत्तर प्रगतिको कामना। ज्येष्ठ महिला सेयर सदस्यबाट सम्मानित हुँदै हुनुहुन्छ उहाँ। उहाँलाई खादा
थोरै साह्रो भन्दा त मान्छे हिँड्नु पऱ्यो नि त।
टीका लगाएर दोसल्ला ओढाएर प्रमाणपत्र वितरण गरी सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोग सधैँ यस संस्थामा रहिरहनेछ। ज्येष्ठ आमा रहनुभएको छ, उहाँले एभरेस्टलाई सधैँ आशीर्वाद दिइरहनु भएको छ, उहाँको आशीर्वाद लाग्नेछ। एकपटक उहाँको आशीर्वाद हामी सबैको लागि हो। उहाँको यो आशीर्वाद शुभ भावनाले गर्दा हामी आज माथि पुगेका छौँ र सधैँ उहाँको शुभभावनाको अपेक्षा गर्छौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। म एउटा जानकारी पनि गराउन चाहेँ, एभरेस्ट साकोसमा आबद्ध रहनुभएका सेयर सदस्यज्यूहरूको लागि एभरेस्ट साकोसले भ्रमण कार्यक्रम राखेको थियो र 4 दिनको त्यो भ्रमण कार्यक्रममा अब हामी अहिलेको उमेर भएको बलियो मान्छे भन्दा आमा चाहिँ कहिले पनि नथाकिकन 4 दिनसम्म ननिदाइकन नन स्टप एक्टिभ रहनुभएको हाम्रो ज्येष्ठ सदस्य पनि हुनुहुन्छ। अरू सदस्यहरू कति थकाइ लाग्यो भन्नुभयो, के भन्नुभयो, कुनै गुनासो बिना उहाँ उक्त कार्यक्रम सफल पार्नुभएकोमा पनि उहाँलाई मैले धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। उहाँको जुन एनर्जी छ त्यसको लागि पनि उहाँको सुस्वास्थ्यको कामनासहित धेरै धेरै बधाई दिन चाहन्छु। 74-75को उत्कृष्ट कर्मचारीको रूपमा पुरस्कृत हुन सफल हुनुभएको छ। धेरै धेरै बधाईको साथ संस्थामा अझै निरन्तर अग्रसर उहाँको योगदानको अपेक्षासहित उहाँलाई पुरस्कार सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म्यामहरू यता साइडमा बस्नु, उहाँलाई बिचमा राखेर धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ। निरन्तर रूपमा अझै अग्रसर रूपमा यस्तै संस्थामा उहाँको योगदानको अपेक्षा राख्छौँ। धेरै धेरै बधाई।
पुष्पा फोटो खिच्यो, फोटो खिच्यो उसबाट।
त्यसै गरी उहाँ बजार प्रतिनिधिबाट हुनुहुन्छ भने कानुन तर्फबाट उत्कृष्ट हुन सफल हुनुभएको छ। 2068 सालबाट निरन्तर संस्थामा आफ्नो सेवा दिइरहनु भएको छ। प्राविधिकको रूपमा काम गर्नुहुन्छ उहाँ। प्रतीक श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाईको साथ सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ।
नलगा आँखा खिच्यो, खिच्यो खिच्यो खिच्यो।
सहयोग गर्नुहुने, आफ्नो अमूल्य सहयोग गर्नुहुने हाम्रा यस संस्थाका कानुनी सल्लाहकारज्यू आदरणीय अधिवक्ता डाक्टर कुनसाङ लामाज्यू हुनुहुन्छ। उहाँले अहिले कानुन विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँलाई हामी आज यस कार्यक्रम मार्फत सम्मान गर्न चाहन्छौँ र उहाँलाई हामीले एउटा बधाई पत्र तयार गरेका छौँ। म पढेर सुनाउन चाहन्छु र सम्मान पत्र ग्रहणको लागि म आदरणीय डाक्टर कुनसाङ लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो बधाई पत्रमा लेखिएको छ, हाम्रा यस संस्थाका कानुनी सल्लाहकार त्रिभुवन विश्वविद्यालय कानुन संकायबाट नेपालमा सङ्गठित अपराध विषयमा शोधपत्र प्रस्तुत गर्नुभई कानुन विद्यावारिधि PhD in ल उपाधिबाट विभूषित हुनुभएको साथै सिङ्गो तामाङ समुदायकै कानुनमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुनुभएकोमा अधिवक्ता डाक्टर तुमसाङ लामा योजनज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै उहाँको उज्जवल शैक्षिक भविष्यको कामना गर्दछौँ। बालगोपाल सुके अध्यक्ष एवं एभरेस्ट साकोस परिवार उहाँलाई सम्मान स्वरूप जोरदार ताली। उहाँले प्राप्त गर्नुभएको जुन विद्यावारिधि भनेको एभरेस्टकै शान हो, जुन स्थापना कालदेखि नै एभरेस्ट साकोसलाई कानुनी दायराभित्र राख्नुभएको छ। उहाँले पाउनुभएको सम्मान भनेको एभरेस्ट साकोसको सम्मान हो। एभरेस्ट साकोसलाई आफूले ताली दिएर सदस्यज्यूहरूलाई जोरदार तालीको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना सेयर सदस्यज्यूहरू, अब कार्यक्रमको अन्त्यमा छौँ हामी, त्यस पछाडि हामी एकैछिन ब्रेक लिन्छौँ। कृपया कार्यक्रम हलमा बसिदिनु होला। धेरै धेरै बधाई छ सरलाई, उज्जवल भविष्यको कामना गर्छौँ र यस्तै निरन्तर सहयोगको अपेक्षा राख्छौँ। कार्यव्यस्तताको कारणले गर्दा हाम्रो यस संस्थालाई स्वर्गीय रौमान श्रेष्ठज्यूको कार्यकालपछि अध्यक्ष रही अगाडि बढाउनुभएका निवर्तमान अध्यक्ष श्री महेन्द्र मान साकेज्यू आफ्नो कार्यव्यस्तताले काठमाडौँ हुनुभयो। त्यो कारणले आज यस कार्यक्रममा आउन सक्नु भएन। उहाँले फोनबाट अथवा हिजोसम्म उहाँले एकदम कार्यक्रमलाई शुभकामनाको लागि रिक्वेस्ट गरिरहनु भएको छ, म सकभर उपस्थित हुन्छु भन्नुभएको थियो। र उहाँहरूले जुन संस्थालाई यहाँसम्म ल्याउनको लागि पुर्याउनु भएको सहयोग, उहाँहरूको समर्पणको लागि हामीले सम्मानको कार्यक्रम राखेका थियौँ र त्यो हामी अर्को कार्यक्रममा अथवा संस्थाबाट कुनै अर्को कार्यक्रममा हस्तान्तरण गर्नेछौँ भने अब अर्को सल्लाहकार हुनुहुन्छ यस संस्थाका निवर्तमान सञ्चालक समिति सदस्य श्री कोपिला सापकोटाज्यू अहिले सल्लाहकार हुनुहुन्छ। उहाँ स्थापना कालदेखि नै सञ्चालक समिति पदमा रहेर उहाँले पुर्याउनु भएको योगदानको हामीले उच्च मूल्याङ्कन गर्दै उहाँलाई सम्मानको कार्यक्रम राखेका छौँ। योगदानको लागि संस्थाले सम्मान पत्र र मायाको चिन्हको व्यवस्था गरेको छ र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्छौँ। निरन्तर संस्थामा आबद्ध रहेर संस्थालाई अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्छौँ। जोरदार ताली। संस्थालाई स्थापना कालदेखि नै सञ्चालक समितिको सदस्य पदमा रहेर आज यहाँसम्म ल्याउन सफल पुर्याउनु भएको छ र अहिले उहाँ सल्लाहकार समितिमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई। त्यसै गरी स्थापना कालदेखि नै सञ्चालक सदस्यमा रहनुभएका सर हरिकृष्ण कार्की सरलाई म सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हरिकृष्ण कार्की सर यहाँ उपस्थित हुन नसक्नुभएका सेयर सदस्यहरूको पुरस्कार सम्मान पत्र जुन बाँकी रहेको छ त्यो हामीले कार्यालयबाट उपलब्ध गराउने बाचा गर्दै अब विशिष्ट अतिथिमा पनि आसन ग्रहण गरिरहनु भएको छ। हाम्रो यस संस्थाको गरिमा पनि हुनुहुन्छ। उहाँहरूको योगदान सल्लाह सुझावबाटै हामी आज यहाँ पुग्न सफल भएका छौँ र यस संस्थामा आबद्ध रहनुभएका यस संस्थाका सेयर सदस्य एवं प्रदेश नम्बर 3 का समानुपातिक तर्फबाट प्रदेश सभा माननीय रिना गुरुङज्यूलाई एभरेस्ट साकोसका सेयर सदस्य माननीय प्रदेश सभा सदस्य हुनुभएकोमा धेरै धेरै बधाई दिँदै, धेरै ढिला त भइसकेको छ बधाई दिने कार्यक्रम हामीले धेरै कार्यक्रममा सम्मान गर्ने भन्यौँ, तर समय यस्तो समयले गर्दाखेरि मिलेन, आज दिन धेरैको छ र उहाँलाई सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि यस एभरेस्ट साकोसका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँले खाता लगाएर र उहाँलाई हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ। मायाको चिनोबाट सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ हामी। जुन संस्थामा खै त ताली संस्थामा सेयर सदस्यतामा रहेर जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै योगदान पुर्याउनु भएको छ। हामीले विभिन्न सल्लाह सुझावहरू अथवा कार्यक्रमहरू कसरी गर्ने, के गर्ने, कस्तो कार्यक्रम ल्याउँदा राम्रो हुन्छ भन्ने विषयमा हामीले धेरै छलफल गर्छौँ र उहाँहरूको सल्लाह सुझाव अनुरूप नै हामीले नयाँ नीति नियमहरू ल्याउनेछौँ। धेरै धेरै बधाई छ। त्यसै गरी यस संस्थालाई स्थापना गर्नको लागि जुन 25 जना सेयर सदस्यज्यूहरूको आवश्यक हुन्छ, त्यति बेला संस्थापक सचिवको भूमिका जिम्मेवारी निर्वाह गर्नुभएका अहिलेका प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय पार्वती सिलवालज्यूलाई म सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ, साथै उत्तरोत्तर प्रगतिको कामना। यस संस्थाका संस्थापक सदस्य, संस्थापक सचिव हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ म्यामलाई, धेरै धेरै बधाई छ। र आगामी दिनमा पनि हामी यस्तै सहयोगको अपेक्षा राख्छौँ। सदस्यज्यूहरूले कृपया उहाँहरूको सम्मानमा ताली बजाएर साथ दिइदिनुको लागि म अनुरोध गर्दछु। रक्तदान कार्यक्रममा रक्तदान गर्ने शेयर सदस्यभन्दा बाहिरबाट रमेश सापकोटाजी हुनुहुन्थ्यो, भरतपुर 10 सिनेरी चोकबाट उहाँ आइपुग्नु भएको छ। उहाँलाई प्रमाणपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। रमेश सापकोटाज्यू, तपाईँले पुर्याउनु भएको अमूल्य योगदानलाई मध्यनजर गर्दै संस्थाले सम्मान पत्रको व्यवस्था गरेको छ। धेरै धेरै धन्यवाद सहित बधाई छ तपाईँलाई र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्छौँ। रमेश सापकोटाज्यू, भरतपुर 10 सिनेरी चोकबाट खुल्ला रक्तदातातर्फ नियमित प्रत्येक 3-3 महिनामा उहाँले रक्तदान गर्नुहुन्छ। धेरै धेरै बधाई छ। खोइ त ताली। धेरै धेरै धन्यवाद छ। निमन्त्रणलाई स्वीकार गर्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस संस्थाकोबाट सप्रेम मायाको चिन्हको व्यवस्था गरिएको छ। यहाँहरूको शुभकामना प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटेर संस्थामा आएर, सधैँ संस्थामा आएर अझै मूल्याङ्कन गरेर पनि सल्लाह सुझाव दिनुहुनको लागि पनि म अनुरोध गर्दछु। काम गर्दै जाँदा, सिक्दै जाँदा कमी कमजोरीहरू रहन्छन्, त्यसलाई सुधार्ने मौका र अवसर दिनुहोला भन्ने पनि म अपेक्षा राख्छु। र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मायाको चिनो वितरणको लागि म यस साकोषका अध्यक्ष एवं आजका गरिमामय सभाका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व हुनुहुन्छ, स्वास्थ्य सहितको शिक्षा दिनुहुन्छ उहाँले। योग शिक्षाबाट हामीले स्वास्थ्य कसरी पाउन सकिन्छ भन्ने विषयमा उहाँ अग्रसर पनि हुनुहुन्छ र उहाँले भन्नुहुन्छ एभरेस्ट साकोषले पनि अब योग शिक्षा चलाउनु पर्यो, सदस्यहरूलाई स्वास्थ्य दिनु पर्यो भन्ने कुरा गर्नुहुन्थ्यो र त्यो कार्यक्रम पनि हामी सकेसम्म छिटै आयोजना गर्नेछौँ र योगबाट हामीले आफूभित्र रहेका रोगहरू निराकरण गर्ने प्रयत्न गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी फेन्सी साकोषका कोषाध्यक्ष श्री बोधराज शर्माज्यूलाई म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। फेन्सी साकोषका कोषाध्यक्ष बोधराज शर्माज्यू, धेरै धेरै धन्यवाद छ। अध्यक्ष श्री पुरुषोत्तम गौतमज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी धेरै धेरै धन्यवाद छ सरलाई। त्यसै गरी जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ सदस्य शङ्करराज भण्डारी सरलाई मायाको चिनो ग्रहणको लागि मायाको चिनो ग्रहणकै क्रममा माननीय पार्वती सेवाज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभा सदस्य माननीय विजय सुवेदीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। वितरणको लागि एभरेस्ट साकोसका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कोही त ताली पुगेन। धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना छ। धेरै धेरै बजारमा छ, ब्याङ्किङ प्रडक्टले कारोबार गर्यो, कस्टमर बनाएर कारोबार गर्यो भन्ने विविध कुराहरू सुन्न सकिन्छ। तर इन्टरनल रूपमा होला, नीतिगत रूपमा हामी अपडेट हुन नसकेका हौँला, प्राविधिक हामीले सुविधाहरू दिन नसकेका हौँला, त्यसलाई हामी अपडेट गर्दै लैजानेछौँ। तर सहकारीमय वातावरणमा चाहिँ हामीले काम गरेका छौँ। म यो गर्वका साथ र विश्वासका साथ भन्न सक्छु र आगामी दिनमा पनि हामी यसै गरी नै संस्था चलाउनेछौँ र अझै नीतिविधि र प्रविधिलाई प्रष्ट पारेर हामी गुणस्तरीय सेवा दिन प्रयत्न गर्नेछौँ भन्ने अपेक्षा गर्छु, भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सेयर सदस्यज्यूहरूको हामी एभरेस्टलाई माथि लैजाने भनेको सेयर सदस्यज्यूहरूको महत्त्वपूर्ण हात रहेको हुन्छ। त्यसै कारणले गर्दा सेयर सदस्यज्यूहरूले एभरेस्टमा एज अ कस्टमर मैले त त्यहाँ सेयर खरिद नगरिकन सदस्यता पाएँ, मैले त्यहाँ केही नराखिकन लोन पाएँ, त्यो किसिमले नबोलिदिकन हाम्रो संस्था हो, हामीले यहाँ लगानी गर्नुपर्छ, हामीले बचत गर्नुपर्छ भन्ने तरिकाले आइदिनु भयो भने संस्था सफल हुन्छ, अगाडि बढ्छ। र संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा सक्रिय सहभागिता हुनु जरुरी छ। जस्तै आजकै कार्यक्रममा हाम्रो 2700 3000 सेयर सदस्य हुनुहुन्छ, गुनासो आउन सक्छ, खाता के हुन्छ, 3000लाई पत्र काटिएको हुन्छ, एस्टिमेट कतिको गर्ने, 3000को अर्डर गर्यो भने 3000 बस्दिनुहुन्न, पैसा ठिकै जान्छ, पैसा जाने कसको, तपाईँहरूकै जाने हो नि। त्यो कारणले गर्दाखेरि कार्यक्रममा सक्रिय सहभागिता अनिवार्य भइदियो भने म्यानेजमेन्टलाई कार्यक्रमहरू गराउँदा पनि सजिलो हुन्छ र कार्यक्रम सफल हुन्छ। र तपाईँहरूको निरन्तर यस्तै सहयोगको अपेक्षा राख्छु। आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको विजयादशमी दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमको आजको यस उद्घाटन सत्र अथवा पहिलो सेसनलाई समापन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक एवं यस एभरेस्ट साकोसको व्यवस्थापक साहु ढकाल बिदा चाहन्छु। हस्त नमस्ते, सहकारी अभिवादन।
यस गरिमामय 11औं वार्षिक सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका यस कार्यक्रमका आकर्षक व्यक्तित्व आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, ऋण समिति, ऋण लगानी उपसमिति, शिक्षा उपसमिति तथा आदरणीय सेयर सदस्यज्यूहरू, कर्मचारी परिवार, पत्रकार बन्धुहरू, अन्य आमन्त्रित महिला तथा सज्जनवृन्द एवं प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग गर्नुहुने शुभचिन्तकज्यूहरूमा मेरो नमस्कार। आज यस एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभा यहाँहरू सेयर सदस्यज्यूहरूको साथ र सहयोग र मायाले गर्दा नै हामी 11 वर्षमा प्रवेश गरिरहेका छौँ र यसमा हाम्रो संस्थापक अध्यक्षज्यू श्री स्वर्गीय श्री रविमान श्रेष्ठज्यूको जुन उहाँको लगाव र लगनशीलताले आज यस 11 वर्षमा हामी प्रवेश गरिरहेका छौँ र यसमा यहाँहरूकै साथ मायाले गर्दा हामी अगाडि बढिरहेको कुरो यहाँहरूलाई म र मेरो तर्फबाट यहाँहरूलाई आभास दिन चाहन्छु। र यस संस्थाले लगानी कुनै पनि उसमा नाफामूलक काममा लाए तापनि हामी सामाजिक कार्यहरूमा बढी हामी अग्रसर भएर गएको कुरो यहाँहरूलाई हामी अवगतै होला भन्न चाहन्छु। र हामी सामाजिक कार्यमा पनि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। हामीले रक्तदान कार्यक्रम भयो, छात्रवृत्ति कार्यक्रम हामी निरन्तर रूपमा गरिरहेका छौँ र यहाँ हामी शेयर सदस्यकै बालबच्चाहरूलाई हामीले सो सुविधा हामीले दिई अगाडि बढिरहेका छौँ भन्ने कुरो पनि यहाँ मैले अवगत गराउन चाहेँ। र यहाँ जुन सहकारी कर्मी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सहयोग, साथ र सहयोगले हामी अब यो प्रोबेसनमा जानुपर्छ भन्ने कुरो पटक पटक आइरहेको हुनाले हामी त्यसमा हजुरहरूसँग सहकार्य गरेर हामी प्रोबेसनमा जाने कुरोमा पनि यहाँहरूलाई आजको यस 11औं वार्षिक साधारण सभाबाट मैले यहाँहरूलाई अवगत गराउँदै र यस संस्थाबाट जुन रक्तदान कार्यक्रममा गरिरहेका छौँ हामीले, त्यसमा जुन रक्तदाताहरूलाई बढी मात्रामा सहभागी गराउने हामीले कर्मचारीलाई मैले मेरो तर्फबाट र नारायणी मोटर्सको तर्फबाट एउटा सान्त्वना स्वरूप केही नगद उपहार दिने मैले विगत 3 वर्षदेखि मैले लागू गर्दै आएको थिएँ। र यस कार्यक्रममा साथ दिने मेरा धर्मपत्नी अनुषा चुकेको साथ र सहयोगले अहिलेसम्म म सामाजिक कार्यमा अगाडि बढिरहेको हुनाले उहाँलाई मैले पहिला सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सो पुरस्कृत हुने कर्मचारीहरूमा सर म्याम र यसलाई मैले थाती राखी र हाम्रो कार्यक्रममा सदैव फोन जतिखेर भन्यो त्यतिखेर फोन गरेको भरमा समाचार सम्प्रेषण गर्न सहयोग गर्नुहुने मेरा आत्मीय मित्रहरू दुईजनालाई पनि मैले मायाको चिन्हको एउटा व्यवस्था गरेको छु। उहाँहरू हुनुहुन्छ नमस्ते टेलिभिजनबाट प्रतिनिधि श्री राजेन्द्र कार्कीज्यू र उहाँलाई मैले मायाको चिन्ह ग्रहण गर्नलाई मेरो धर्मपत्नी अनुषा चुकेज्यूलाई र मायाको चिन्ह ग्रहण गरिदिनु हुन राजेन्द्र कार्कीज्यूलाई मैले अनुरोध गर्न चाहेँ। त्यस्तै गरी आवास तथा जनता टेलिभिजनका प्रतिनिधि आनन्द पोखरेलज्यूलाई पनि मायाको ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र रक्तदान कार्यक्रममा सदस्यहरू बढीलाई सहयोगको अपेक्षा गर्दै उहाँलाई एउटा सान्त्वना स्वरूप हामीले केही नगद उपहार दिएका छौँ। र त्यसै गरी शारदा भण्डारीज्यू ज्यूहरूलाई मैले के आह्वान गर्न चाहेँ भने अब दोस्रो सेसनमा हाम्रो धेरै कुरोहरू निर्णय गर्नुपर्ने भएको हुनाले यहाँहरूलाई मैले